हेलो साथीहरू, आज चाहिँ म अमा सिमसारमा आएको छु। गेटदेखि भित्र पसेँ। यहाँ टिकट काउन्टर छ। यहाँ आएको र घुमेको चाहिँ मात्र 10 रुपियाँ टिकट एकजनाको। यहाँ म भित्र जाँदैछु। बाटोतिर यहाँ त कङ्गारूको स्ट्याचु पनि रहेछ। बाटोको यता दाहिनेपट्टि चिल्ड्रेन पार्क, केटाकेटी खेल्ने ठाउँ रहेछ। यहाँ अगाडि नै बाघको मूर्ति पनि रहेछ। कछुवा। यहाँ गमलामा फुलहरू त रहेछ, तर अलिक बर्सातको मौसम भएर होला त्यति राम्रो भएको छैन। यहाँ ठुलो पोखरी रहेछ। यहाँ माछा मार्न पनि पाउँछ अरे, तर आफै रडहरू लिएर आउनुपर्ने। 2 घन्टाको 100, 1 केजीभन्दा धेरै माछा मारियो भने पे गरेर लानुपर्ने, 1 केजीभन्दा थोरै मारियो भने त्यो माछा फ्रीमा पाइयो। तर माछा मारिरहेछ साथीहरूले।
डल्लै पोखरै लाग्ने।
मसँग चाहिँ फिसिङ रड छैन, त्यही भएर।
त्यो देखिँदैछ त माछा हेर्नु त। हो रहेछ त।
माछा त रहेछ ठुलो पो त्यहाँ त उफ्रियो त।
अँ, यत्रोमा चारो त कहाँ गइहाल्छ होला है? त्यो उमा लाउने होइन त, केही छराउनेवाला चारो कस्तो भने बल्छीमा लाउने।
बल्छीमा चाहिँ हुने नि।
त्यहाँ त कत्रो रहेछ हौ।
फुलहरू त ओइलिनु थालेछ।
यस्तो देखाउन तपाईँलाई।
हामी दुईजना आएको छौँ। कता हिँडेको हो भाइहरू?
अमा अङ्कल।
आमा नुहाउनु कहाँनिर हो नुहाउने ठाउँ चाहिँ?
यहाँ आउनु नि।
यहीँ हो।
हान्न कोही छैन।
ल यहाँ चटपटे सिमसार, अमा सिमसारको बाहिर चटपटे बनाउनु हुँदो रहेछ भाइहरूले।
मिटर ब्याजबाट उठाइवरी उहाँ लगाएको रहेछ क्या, अर्कोतिर दिएको रहेछ साउब्याज। लिवरी
यहाँ
कति रुपियाँको भन्नु नि?
सन्तोष र इच्छाङ त मरेर गयो बिचरा।
चाखौँ भनेर। यो कति रुपियाँको बनाउनु भयो भाइ चटपटे?
कराएर पैसा लिऊँ, त्यति बेला पनि लिऊँ।
50 रुपियाँको,
ल ठिक छ, कस्तो बनाइदिनु भयो?
मधेसमा कति धेरै रहेछ क्या 50 रुपियाँ।
50 रुपियाँको चटपटे।
चना चटपटे
तपाईँको
तरुनी हाम्रो बुढोहरूले बेगर बेगर भनेको होइन, नगर्ने मामा गरेन राम्रै पो भयो, मरिजाने रहेछ आखिरी।
गरेन राम्रै भयो।
बिहे गरेर के गर्नु, हेर अर्का छोरीको जिन्दगी मात्रै बर्बाद हो। उसले म अब एकचोटि ट्र्याक्टर पनि बेचेको थियो होइन, कमाएर आउँछु अनि घर जग्गा भिटा रहेछ उता मन्दिर पछाडि, अनि यता 5 कट्ठा रहेछ भात खाने खेती, अनि कमाएर आएर चाहिँ अनि बिहे गर्छु भनेको रहेछ।
ल भिजा पनि लगाइदिनुहुन्छ है होइन त?
सोच ठिकै हो उसको, अर्का छोरी ल्याएपछि
50 रुपियाँको चटपटे हुन्छ।
ठिकै हो।
भित्र चाहिएको क्या यस्तो
टेस्ट गर त कस्तो रहेछ।
चाख्नु त चटपटे भनेपछि फेरि मिठो छ हुन्छ।
म त भयो।
खानु, चाख्नु मात्र न। दामी रहेछ,
कस्तो भएछ? राम्रै भएछ।
दामी छ भाइ।
काल नखोज न हौ,
तर डल्ले खोर्सानी भए चाहिँ हुन्थ्यो नि।
हजुर, डल्ले खोर्सानी अब अर्को साल म लाउँछु नि।
डल्ले खोर्सानी मेरो फ्रिजको खोर्सानी सम्झिँदै खानु।
7-8 वटा मात्रै पाउँछ भन्छ। अनि यहाँ
कति अनि चटपटे पनि थोरै, तर हामी त
पानीपुरी पनि भाइले बेचिराख्नु भएको छ,
ए तपाईँहरू पनि धरानबाटै आउनुभयो?
हजुर हामी यहाँ 17बाट।
कुन ठाउँ धरान? ए यहीँ छ।
हजुर भाइहरू पनि धरान है?
म 11, हामी 11।
मङ्गलबारे कहाँनिर मङ्गलबारे?
हजुर
एउटा पानी ट्याङ्की थियो।
हजुर भाइ।
त्यो पानी उयो गरेर जसमा
10 रुपियाँको कतिवटा रे?
चारवटा।
चारवटा हो।
आम्मा 5 रुपियाँको एउटा कति?
5 रुपियाँको दुइटा।
10 रुपियाँको चारवटा, मान्छे 2.5 रुपियाँको छ।
धेरै सस्तो।
हाम्रो एउटा युट्युबर हुन्छ मनोजको।
सबैले मनोजको कुरा गरिहाल्छ 17 भन्नु।
हजुर
गुइठे हौ मनोज होइन,
होइन, व्यक्तिगत हेर्दा त मान्छे राम्रै छ, त्यो भिडियो चाहिँ हेर्दा त यस्तो रहेछ त नि।
त्यो जब गुइठेको आयो नि त्यहाँदेखि चाहिँ है।
होइन, व्यक्तिगत हेर्दा त ठिकै छ, हाँसेर राम्रै छ।
त्यो जसको खाना
चाख्नु पऱ्यो त्यस्तो
त्यो भाइको पानी पियो भने फेरि
के को अमिलो लाउनु भएको?
यो उयो तित्री
लास्टबाट बुनु।
कागती त होइन होला।
तित्री
अमिलो त तित्री हो,
मेरो मात्रै नलागोस् न।
कागती भए
अमिलो तित्रीको हुन्छ पानीपुरीमा त।
त्यति राम्रो हुन्छ नि। त्यो भइहाल्ने चाहिँ त्यो के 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 बनाउँछ, बेसी भेनेगर
भेनिगर सेनिगर लाउने कि
त्यो चाहिँ नखानु भेनेगर त।
म त आफै बनाउँछ आउँछ खाँदैन।
पानी
त्यो त नदिँदा बिहानै
अस्ति उतातिर गएको थिएँ अनि एउटा चटपटे बनाउनु लाग्यो कि त्यो भेनिगरको लागि चक्क बनाएर
ए दिदी पानी
त्यो भेनेगर चाहिँ
के लाउनु भएको तित्री भने क्या नि, कहाँ तित्री छ हेरौँ त भनेको त भेनिगरको लागि रहेछ त्यो भनेर दिने हो नि त। अनि त्यो मान्छेले के ठिकै होइन नि त।
बारे युट्युबमा हेर्नु।
किन लजाउनु भएको? अँ
यो चाहिँ भाइले बनाएको भएर मात्रै हो के खानुभएको चटपटे पनि। यो खै बाहिर छ त।
कस दिएको नि कि तितिरको उयो
ए त्यसको उयो राम्रो
चाख्नु न एउटा पहिला, म चाख्छु ल
खाऊ न तिमी पहिला।
छ नि।
दामी छ। तर भाइको उ चाहिँ अलिक फुरेन छ।
मोटो मोटो खालको हो क्या।
यो चाहिँ फुरेन छ भाइ, यो चाहिँ अलिक